नमस्ते, शुभ बिहानी समस्त श्रोता एवं दर्शकगणलाई हार्दिक नमन गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता एवं दर्शकगणको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। समस्त श्रोता एवं दर्शकगणलाई म आउँदै गरेको 2082 साल नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। समस्त पेसा व्यवसायमा संलग्न स्वदेश विदेशमा स्थित समस्त श्रोता एवं दर्शकगणको आगामी वर्ष हर्षोल्लासका साथ बितोस् भनी भगवानसँग प्रार्थना गर्दछु। यहाँहरूको प्रेरणा स्वरूप मैले झन्डै 1200वटा भिडियोहरू पस्किन पाएँ र आगामी वर्षमा थप प्रेरणा हौसला दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। समस्त श्रोता एवं दर्शकलाई पुनः 2082 उन्नति र प्रगतिको वर्ष होस् भनी भगवानसँग प्रार्थना गर्दछु। साथै मेखे अर्घ धेरै वर्ष पहिला का एस्ट्रोलोजरहरूले विशेषतः कुनै पनि महिनाको पहिचान गर्दा 12 महिनालाई 12वटा राशिद्वारा सम्बोधन गर्ने गरिन्थ्यो। अहिले धेरै एस्ट्रोलोजरहरू, ज्योतिषशास्त्रका ज्ञाताहरू, नयाँ पङ्क्तिमा आबद्ध जातकहरूले विशेषतः चैत, वैशाख, ज्येष्ठ भनेर 12 महिनालाई भन्ने गरिन्छ। पुराना पुराना एस्ट्रोलोजरहरूले सङ्क्रान्तिको दिनलाई मेखे अर्घ, बिर्खे अर्घ भन्ने गरिन्थ्यो। आजदेखि चन्द्रमा सूर्य मेख राशिमा गोचर गर्दै हुनुहुन्छ। त्यसैले आज मेखे अर्घ अश्विनीमा सूर्यको प्रवेश भएको दिन हो। विक्रम सम्वत 2082 साल वैशाख 1 गते सोमबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। अन्त्यसम्म हेर्ने धैर्यता गरिदिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। सन् 2025 4 महिना 14 तारिक सिद्धार्थी नाम संवत्सर शिशिर उत्तरायणे वसन्त ऋतु, सूर्योदय बिहान 5:43, सूर्यास्त बेलुकी 6:28 हुनेछ। चान्द्रमान अनुसार वैशाख कृष्ण पक्षको प्रतिपदा तिथि 3 घडी 10 पला उपर द्वितीया रहेको छ। स्वाति नक्षत्र 42 घडी 52 पला उपर विशाखा। त्यस्तै वज्रयोग 39 घडी 41 पला उपर सिद्धि रहेको छ। तैतिलाकरण 35 घडी 47 पला उपर ग र वाणिज्यकरण रहेको छ। औरात र चन्द्रमा तुलामा छन्। जन्मिने जातक तुला राशिका र चन्द्रमाको गोचर पश्चिम रहनेछ। विशेषतः आज दाहिने र सम्मुख चन्द्रमा प्रयोग गरेर पश्चिम र दक्षिणको यात्रा गर्न सक्नुहुनेछ। राहुकाल दिउँसो बिहान 7:30 देखि 9 बजीसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसलाई धन स्त्री लाभ भन्दछ। क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। दाम्पत्य जीवनमा सुख, नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। साथै साझेदारीमा संलग्न जातकहरू पनि अन्य क्षेत्र, पेसा, व्यवसायभन्दा बढी नै लाभान्वित हुनुहुनेछ। हर क्षेत्र, पेसा, व्यवसायमा सकारात्मक सङ्केतहरू देखिनेछ। तपाईँका लागि आजको दिन फलिफापूर्ण छ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृक्ष राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसलाई आरोग्यता भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। शारीरिक मानसिक सन्तुष्टि उच्च रहनेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिला तपाईँकै हातमाथि छ। हर क्षेत्र पेसा व्यवसायमा सकारात्मक सङ्केत र आय स्तरमा सुधारका सङ्केतहरू देखिनेछन्। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको पाँचौं गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले आकस्मिक व्यय भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक नयाँ र पुराना क्रियाकलापमा विगतको भन्दा प्रतिफल कम प्राप्त हुनेछ। काममा विघ्न बाधाहरू आउनाले मन खिन्न रहला। सकभर नयाँ कार्य आरम्भ नगर्दै राम्रो, गर्नै परे शुभ साहित्य र शुभ सगुनको प्रयोग गर्नुहोला। विशेषतः शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र पेसा व्यवसायभन्दा बढी नै पीडित हुनुहुनेछ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक विगतमा सञ्चालित क्रियाकलापमा बाधाहरू आउनेछन्। काममा बाधा अडचन बढी नै आउनाले मन खिन्न रहनेछ। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहन सक्छ। जग्गा जमिन भौतिक साधनमाथि आज यहाँहरूको पहुँच तथा कार्यसिद्धिमा अवरोध आउन सक्छ। चलाखीका साथ चल्नुहोला। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक छोटो यात्राको सम्भावना छ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। सोचे आँटेका कुराहरू पुरा हुनाले मन प्रसन्न रहनेछ। शारीरिक मानसिक सन्तुष्टि मजबुत रहनेछ। जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ सरोकारवाला पक्ष भाइ बहिनी र श्रमिकहरूले सहयोगमा अभिवृद्धि गर्नेछन्। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले बाणी व्यय भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक बोलीमा ध्यान दिनुहोला। बन्नै लागिरहेका कामहरू पनि बोलीको असरले नभन्न सक्छन्। कुलततिर मन जान सक्छ। विगतको भन्दा बचतको दर घट्ला। विगतको तुलनामा परिवारजन, इष्टमित्र, बन्धुबान्धव र सरोकारवाला पक्षको सहयोगमा कमी रहनेछ। प्रत्येक क्षेत्र पेसा व्यवसायमा चलाखी अपनाउनु आवश्यक छ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। तुला राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्थिर लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। इष्टमित्र, बन्धुबान्धव र सरोकारवाला पक्षको महत्त्वपूर्ण सहयोग प्राप्त हुनेछ। हर क्षेत्र पेसा व्यवसायमा सकारात्मक सङ्केतहरू देखिनेछन्। शारीरिक मानसिक सन्तुष्टि बढ्नेछ। समाजमा मान सम्मान प्रतिष्ठा अभिवृद्धि हुनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। तर विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। इष्टमित्र, बन्धुबान्धव र सरोकारवाला पक्षले महत्त्वपूर्ण सहयोग गर्नेछ। तपाईँका लागि विदेशमा फलिफापूर्ण दिन छ। स्वदेशमा रहनुहुने जातकको वैदेशिकको चान्स त छ, तर खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी, विगतमा सञ्चालित क्रियाकलापमा विघ्न बाधाहरू साथै आफन्तमा मनमुटावको स्थिति सिर्जना हुन सक्छ। प्रत्येक क्षेत्र पेसा व्यवसायमा चलाखी अपनाउनु जरुरी छ। वृश्चिक राशिका जातकले सदा ओम ओंकाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने समस्त जातक प्रशंसाको पात्र हुनुहुनेछ। विगतमा बिग्रिएका कामहरू सम्पन्न हुनेछन्। फसेको धन असुल हुनेछ। समाजमा मान सम्मान प्रतिष्ठा दाजु दिदी र मान्यजनहरूको सहयोगमा अभिवृद्धि हुनेछ। तपाईँका लागि आजको दिन फलिफापूर्ण छ। हर क्षेत्र पेसा व्यवसायमा सफलता हात लाग्नेछ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले स्थिरवृद्धि भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक नयाँ इष्टमित्रसँग सम्बन्ध विस्तार हुनेछ। इष्टमित्रहरूकै माध्यमबाट महत्त्वपूर्ण काम सम्पन्न हुनेछ। समाजमा मान सम्मान प्रतिष्ठा जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। यसले धार्मिक क्षति भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक उन्नति र प्रगतिका कार्यमा विभिन्न अडचनहरू सिर्जना हुनेछ। विगतको तुलनामा धार्मिक र सामाजिक क्षेत्रमा अभिरुचि कमै रहनेछ। लगानी गरिएको अनुपातमा प्रतिफल कम प्राप्त हुनाले मन खिन्न रहन सक्छ। विगतको तुलनामा पिता र गुरुजनहरूको सहयोगमा कमी हुनेछ।
कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक सकभर नयाँ कार्य नयाँ यात्रा आरम्भ नगर्दै राम्रो, गर्नै परे शुभ साइत र शुभ सगुनको अनिवार्य प्रयोग गर्नुहोला। नयाँ र पुराना क्रियाकलापमा विघ्न बाधाहरू सिर्जना हुनेछन्, यात्रामा कठिनाइहरू हुन सक्छ। तसर्थ प्रत्येक क्षेत्र पेसा व्यवसायमा सावधानी अपनाउनु जरुरी छ। खानपिनको खराबीको कारण भुक्तान सम्बन्धी समस्या हुन सक्छ, खानपिनमा जरुर ध्यान दिनुहोला। मीन राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।